ल नमस्ते सबैजनालाई अनि thank you सबैजनालाई गुड विशेषको लागि। हाम्रो
अहिलेसम्म त म त फ्रेन्ड नै छ त यार।
ल सबैजनाले सेयर पनि गरिदिनु त, सेयर पनि गरिदिनु, कम्तीमा सबैजनालाई जानकारी हुनु पर्यो।
मैले
सबैजनाले सेयर र ट्याप ट्याप पनि गरिदिनु त।
ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे मेरो सुजेश भाइ।
म त भर्खर उठेको, हाम्रो नाना दुःख गर्नुभयो रहेछ।
ए, ह्याप्पी बर्थडे भाइ।
बिचरा सम्झीलाई मैले निन्द्रामै डिस्टर्ब गरेँ सम्झीलाई,
नमस्ते सबैजनालाई।
ह्याप्पी
सरी।
प्रशान्त दिदी, केवल सर, बिटी सम्धि, प्रेम लिम्बू
बर्थडे।
मिना दिदी, हाम्रो आइडलहरू आउन सक्नुहुन्छ, आउनुभयो भने भन्नु है, म तल झर्छु अनि उहाँहरूलाई लिनु होला।
सर, अङ्कल कुमार।
त्यही त ठाउँ दिनुपर्छ।
ओके ओके,
ह्याप्पी बर्थडे सुजेश सर। आइडल पर्सन आउनुभयो भने म पनि तल झरिदिन्छु है।
म पनि झरिदिन्छु आउनुभयो भने। ह्याप्पी बर्थडे मेरो भाइ, निरोगी रहनु, स्वस्थ रहनु, पशुपतिनाथले रक्षा गरोस्, चन्द्रमा दाहिना होस्, गरे काम सफल होस् मेरो भाइको।
नमस्ते।
Happy birthday to you
Thank you, thank you.
Sujesh भाइ।
खोइ त सबैजना साइलेन्ट हुनु त माहौल त के भयो?
होइन, यहाँ कुरेर बसिरहेछन्। Happy birthday to you sir. सोचेको आँटेको सम्पूर्ण कुराहरूले भरिभराउ होस्, दाहिने रहन् भगवान्, हजुरप्रति धेरै माया ममता जाग्दै जाओस् सम्पूर्ण देश विदेश सम्पूर्ण नेपाली जनहरूमा र परिवारमा सुख शान्ति छाओस् र एकदमै यस्तै गर्दै हाम्रो आइडल पर्सनहरूलाई, हाम्रो सुरेश लामा गायक होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गायकलाई र हाम्रो बहिनी डाक्टर एलियालाई तपाईँले जुन भूमिका गर्नुभएको छ त्यस्तै भूमिका अझै बाँधेर उहाँहरूलाई दुःखमा जुन साथ दिनुभएको छ अझै पनि तपाईँले 10 कदम अगाडि बढेर यस्तै तरिकाले साथ सपोर्ट गर्दै जानुहोला। तपाईँको साथमा हामी छौँ, ढुक्क रहनुहोस्। आज तपाईँको जन्मदिनमा धेरै कुराहरू मैले राम्रा राम्रा कुराहरू सुन्न पाएँ, एकदमै खुसी लागेको छ। यस्तै गर्दै अझै तपाईँको जन्मदिनबाट अझै राम्रो कुराहरू सम्पूर्णले सिक्दै जाउन् र उज्जवल भविष्य हजुरको एकदमै राम्रो छ। किनभने हामीले आइडललाई साथ सपोर्ट गरेका हौँ, त्यस कारणले गर्दाखेरि तपाईँले पनि एकदमै दिन रात नभनिकन औरात खटिएर तपाईँले आइडल पर्सनलाई साथ सपोर्ट गर्नुभएको छ। त्यस्तै गरेर विश्वमा जति पनि हाम्रो अलरेस फ्यामिली सम्पूर्ण व्यक्तिहरू नेपाली जनहरूमा जति परिचय हाम्रो आइडलले भएको छ त्यति परिचय हजुरलाई चिन्ने मौका पाएको छन्। त्यस कारणले गर्दाखेरि तपाईँले पछि फर्केर कुनै दिन पनि नहेर्नुहोस् र अगाडि बढेर हाम्रो आइडललाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढ्दै गर्नुहोस् र जन्मदिनको धेरै धेरै शुभकामना। भगवान् दाहिने रहन्, सुख शान्ति छाओस् र हाम्रो अलरेस फ्यामिलीलाई पनि धेरै राम्रो हुँदै जाओस्। राम्रो हाम्रो आइडलहरूलाई मैले त भन्दै गरेको छु, हाम्रो आइडल सुरेश लामा भनेको एउटा सेकेन्ड गौतम बुद्ध हो र डाक्टर आलिया भनेको एउटा चाहिँ लक्ष्मीको अवतरण, मानिसको अवतरण मात्रै हो, लक्ष्मीको शक्ति लिएर आउनुभएको छ। र यो अलरेस फ्यामिलीले जहिले पनि सत्यको अगाडि बाटो काम गर्नेछ, असत्य कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको जन्मदिन फेरि पनि धेरै धेरै शुभकामना र यस्तै गरेर खुसियाली छाउँदै जाओस् भन्दै तपाईँलाई यही दुई शब्द टुङ्गाउन चाहन्छु। Thank you so much Mina दिदी बोल्न दिनुभएकोमा। यस्तै गरी उज्यालो अनुहार गर्दै हजुरले अगाडि बढ्नुहोस् र अलरेसको लागि र किङ क्विनको लागि यस्तै साथ सपोर्ट गर्दै अगाडि बढ्नुहोस् र प्रत्येक दिन तपाईँले 1 घन्टा 1.5 घन्टा आफ्नो ख्याल गरेर बोर्ड खोल्नु होला भन्न चाहन्छु। तपाईँले जुन दुःखबाट साथ दिँदै आउनुभएको छ, अहिले पनि तपाईँले साथ दिनुभएको छ, यस्तै गरेर साथ अझै अगाडि बढ्नु होला। उहाँहरूलाई जब तक सफलता बनाउन सकिन्न, जुन सगरमाथाको चुचुरोमा पुर्याउन सकिन्न, त्यो बेलासम्म तपाईँले चाहिँ कुनै किसिमले पनि हात नछोड्नु होला भन्न चाहन्छु। जन्मदिनको फेरि पनि शुभकामना, thank you so much भन्दै बिदा भएँ।
नमस्ते नमस्ते, thank you, thank you Kewal sir.
अब मेरो त म बोल्छु है अब।
हुन्छ नाना, हुन्छ।
अब मेरो तर्फबाट पनि आलेलाई एकदमै धेरै धेरै शुभकामना जन्मदिनको। यसरी नै प्रगति गर्दै अगाडि बढ्नु, बाधा अडचनहरूदेखि चाहिँ नहडबडाउनु, नआत्तिनु, तिम्रो हरेक पाइलामा चाहिँ सफलताले छुमोस्, यही नै अब म दिदीको तर्फबाट धेरै धेरै शुभकामना छ भन्दै अब ह्याप्पी बर्थडे टु you फेरि पनि। त्यति नै। ल अब अरू बोल्नुहोस् है।
Thank you Nana, thank you. त्यो केक चाहिँ ठुलोमा राखिदिनु न नाना, कस्तो राम्रो छ।
ल मेरो तर्फबाट पनि सुजेश भान्जालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, धेरै धेरै माया र उत्तर उत्तर प्रगतिको कामना र अरू के भन्ने, धेरै धेरै माया, सबै चिताएको कुराहरू पुगोस्, त्यही नै हो मेरोबाट शुभकामना है।
तपाईँले ठुलोमा राख्नु त।
Thank you so much.
Thank you uncle.
अब म पनि अलिक थोरै बोल्छु अनि म पनि झर्छु है, अरूलाई पनि पालो दिनुपर्छ।
म पनि झरेँ है त, अरूलाई लिनु है चान्स, अरूलाई पनि दिनु सबैजनालाई।
ह्याप्पी बर्थडे सुजेश सर, तपाईँले चाहेको कुराहरू सबै पुरा होस् होइन, भगवान्ले सदैव तपाईँलाई साथ दियोस् र एउटा अलेस फ्यामिलीलाई आगामी दिनमा तपाईँको जुन एउटा खम्बा भयो।
गुरु नमस्ते।
नमस्ते, सबैले नमस्ते है, एक मुष्ट सबैले नमस्ते, सबैले ड्रप गर्यो है।
हजुरलाई टसी धेरै लस्सो फ्याफुल्ला, नमस्ते।
टसी देले बाटै रहेछ। म चाहिँ डिनरमा थियो, एकछिन यस्तो हेर्दाखेरि यहाँ देख्यो अनि मैले सेयर पनि आएछ। अनि म एकछिन उहाँलाई अब एकदम उहाँको आज स्पेसल डे, आजको उहाँको जन्मदिनमा चाहिँ अनि मेरोबाट एकदम हजुरलाई विस गर्छु। हजुर पर्सनल एकदम मान्छे एकदम अब पर्सनल हेर्दाखेरि हजुर पोजिटिभ, सबैले पोजिटिभ मेसेज दिने अनि एकदम पोजिटिभबाट सोच्ने, यस्तो हाम्रो समाज सेवा अनि जुनमा पनि एकदम सपोर्टर को व्यक्ति हुनुहुन्छ। अनि हजुरले सधैँ हामी मेरोबाट रेस्पेक्ट छ। अनि हजुरले सधैँ यस्तो गरे अगाडि बढ्नु होला, अझ पनि अहिले पनि धेरै माथि आएछ, अझ पनि योभन्दा माथि। अनि हाम्रो नेपालीको सोसाइटी, नेपालीको हाम्रो देशमा अब जुन ठाउँमा बसे पनि त्यहाँ सोसाइटीमा एकदम हजुरको सोच विचार अनि हजुरको पोजिटिभबाट चाहिँ धेरै राम्रो अहिलेसम्म पनि गर्नुभएछ, अझ पनि। अनि हजुरको मनदेखि सोचेको हजुर फ्यामिलीको हजुरको सबै सक्सेसफुल होस् भन्ने म चाहिँ विस गर्छु। अनि मेरोबाट चाहिँ सधैँ हजुरको लागि लङ लाइफ हुनुको लागि चाहिँ म चाहिँ सधैँ अनि आयु तावा लङ लाइफ बुद्धले म प्रे गर्छु। अनि हजुर मनमा के सोचेको हो, हजुरको उद्देश्य सबै अनि सक्सेसफुल होस्, हजुरको अनि जिन्दगीमा सुखै सुख आओस्, हजुरको फ्यामिली अनि हजुरको मनमा भएको यो उद्देश्यहरू, राम्रोको उद्देश्यहरू सबै सक्सेसफुल होस् भन्ने म चाहिँ त्यो कामना गर्छु, विस गर्छु। अनि जुन हजुरले अहिलेसम्म हामी अब यहाँ भेटेर जुन दिन हामी कुरा गऱ्यौँ त्यहाँदेखि भेटेसम्म अहिलेसम्म हजुर चेन्जिङ मैले देखेन, सधैँ त्यस्तो गरेर आज पनि अगाडि बढेर अनि अब मान्छे सबैको मन जित्नु त कसैले पनि सक्दैन, गौतम बुद्धले पनि सक्दैन, हामीले त के सक्ला, तर पनि 100मा 10%ले पनि उसको मन जित्नु सके पनि त्यो पनि ठुलो रिजल्ट हो, ठुलो काम। हामीले त्यसै सोच्नुपर्छ।
अब सहीमा सही त हामीले जहिले सबै खुसी पार्नु र त्यो सफल त गर्नु त हामीले कहिले पनि सक्दैन होइन। गौतम बुद्धले त सकेको छैन, हामीले त कहाँ सक्छ। तर पनि 100मा 10%ले पनि हामीले त्यो पोजिटिभदेखि अनि अहिलेसम्म राम्रोहरू हजुरलाई जुन विषयमा राखे पनि त्यसको विषयको जुन के कस्तो गरे त्यसको कस्तो गरे राम्रो हुन्छ के हुन्छ सबै त्यसको अब डिटेलदेखि नै हजुरले राख्नुहुन्छ। मान्छेले मनमा चित्त बुझ्ने गरेर हजुरले अनि एक्सप्लेन गर्नुहुन्छ। त्यसले चाहिँ एकदम मान्छेले पोजिटिभ कुराहरू गरेर कसैले उसको जिन्दगीमा पनि काम लाग्छ, सोसाइटीमा पनि काम लाग्छ, काम गर्ने तरिका सोच्ने विचार तरिकामा पनि धेरै फरक पर्छ, त्यसले धेरै सपोर्ट हुन्छ। अनि हजुरले सधैँ त्यो गर्नुभएछ, त्यसले चाहिँ धेरै धेरै अनि अझ पनि जहिले पनि हार नखानु होला हजुर, किनभने राम्रो काम गर्दै गर्दैमा धेरै कुराहरू आउँछ होइन। त्यो आएकोमा हामी कहिले हार खानु हुँदैन, अझ हामी स्ट्रङ हुँदै जानुपर्छ। आफैको उद्देश्य र आफैको विचार चाहिँ रङ हुनु हुँदैन, त्यो भएपछि त्यसको रिजल्ट पनि राम्रो आउँदैन। आफैको मन सफा उद्देश्य सफा छ भने त्यो गर्दै गर्दामा अलिअलि हुन्छ, त्यो भए पनि केही त्यो हुँदैन, त्यसले झन् फिल्टर गर्दै राम्रो हुँदै जान्छ होइन। त्यो हुँदाखेरि हजुरले धेरै कामहरू राम्रो गर्नुभएछ अनि धेरै धेरै धन्यवाद हजुरहरू। एकछिन त्यो म्युटमा बस्नु होला है। अनि त्यो गर्दा गर्दा अनि हजुरको जिन्दगीमा एकदम सफल होस् भनेर म चाहिँ त्यो गौतम बुद्ध भयो। अब म चाहिँ अनि त्यसलाई कामना गर्छु, प्रे गर्छु सधैँ हजुर सबभन्दा हजुर अनि लङ लाइफ र अनि हजुर हेल्थी राम्रो होस् अनि हजुरको उद्देश्यहरू सबै सक्सेसफुल होस्। म चाहिँ त्यति भन्न चाहन्छु। त्यो भनेर अनि म चाहिँ बिदा माग्छु। म चाहिँ अहिले अलिक बिजी छु अनि एकछिनको उहाँले म विस गर्नुको लागि आएछु। अनि त्यही भएर हजुरहरूलाई त्यसमा के भन्छ म चाहिँ बिदा माग्छु है। अनि सबैले यहाँ मुनि सुन्नुभएको माथि भएको सबैले नमस्कार, टासी देलेक। हजुरहरूले पनि सबै धेरैले अनि कुरा नगरेर धेरै भयो। हजुरहरू पनि आफ्नो ठाउँमा सबै राम्रो होला, राम्रो गरी बस्नु होला, म त्यही विस गर्छु। Thank you so much. मेरो अहिले नेट पनि विक रहेछ, राम्रो गरी सुनेको छ कि छैन थाहै पाएन।
सुनिरहेछ।
सुनिरहेछ गुरु, सुनिरहेछ गुरु, आवाज राम्रो आएको छ।
हजुर हजुर धन्यवाद है, मेरो चाहिँ यति नै हो।
हस् गुरु, thank you so much.
अनि हजुरहरू सबैले thank you.
Thank you.
Thank you Guru. Lasso Tashi Delek.
म बोल्छु ल। सबैजना नमस्ते। अनि सुजेश दादा, हजुरलाई ह्याप्पी बर्थडे टु you. सानो प्रोग्राम राखेको थियौँ अलरेस गर्ल्स टिमले उता ब्रोडमा, एकछिन आइदिनुहुन्थ्यो कि भनेर फेरि उता म्यासेज गरेको हेर्नु भएन। अम्बिका सिसले हजुरलाई म्यासेज गर्नुभएको थियो प्राइभेटमा, हेर्नु भएन, अनि त्यही भएर फेरि म झरेको माथि।
ए हस्, हुन्छ हुन्छ सिस्टर, म आउँछु।
हस्, म झरेँ है त। सबैजना Thank you so much है, म झरेँ।
हस्, thank you.
नमस्कार सुजेश दाई, नमस्कार गुरु दिदी, नमस्कार जमिन दाजु, नमस्कार श्याम दाई, सबैजना नमस्कार यहाँ जति पनि उपस्थित हुनुहुन्छ। दाईलाई त सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना। दाईले आँट्नु भएको जम्मै कुराहरू पुरा होस्, फ्यामिली सधैँ सुखसँग चाहिँ बस्नुहोस्, आँटेको काम जति पनि लक्ष्य छ सबै पुरा होस् र दाईबाट चाहिँ जति पनि अब पोजिटिभ कुराहरू छ अझै यसरी नै हामीलाई बाँड्नुहोस्, हामीले सिक्न पाऊँ होइन। र सधैँ कसरी कुल हुनुहुन्छ त्यो पनि हामीलाई सिकाउनु होला है दाई। कहिलेकाहीँ हामीलाई त रिस उठ्छ नि, हजुरलाई कहिले उठ्दैन होइन, यस्तो कुल हुन पनि सिकाउनु होला। धेरै गुण छ हजुरसँग हामीले सिक्नुपर्ने, यसरी नै हामीलाई बाँड्नु होला दाई। खुसी लाग्यो हजुरको जन्मदिनमा चाहिँ जे होस् हजुरलाई चाहिँ शुभकामना दिन पाएँ। यति हो दाइ, यति भन्नलाई चढेको थिएँ। दाईको चाहिँ एकदमै सधैँ प्रगति उन्नति चाहिँ देख्न पाऊँ, सुन्न पाऊँ, मनबाट चाहिँ यही छ मेरो शुभकामना दाजु।
हस्, Thank you Vicky भाइ, thank you so much.
धन्यवाद।
ल, म बोलेँ है त सर।
हुन्छ।
नमस्कार है। सर्वप्रथम चाहिँ सुजेश सर, सामसरा गुरु, मिना दिदी अनि फिटजमिन सर अनि तामसली अनि राजु पण्डित सर हुनुहुन्छ। आज चाहिँ सेकेन्ड पटक लक्की भएँ है। मेरो आदरणीय व्यक्ति, मेरो म त अब फ्यानै भनौँ तपाईँको होइन, अनि अलरेसको एउटा पिल्लर अनि एउटा भनौँ न अब अलरेसलाई यति मजाले समेटेर लानुहुने हाम्रो एकदमै असल लिडरसिप भएको व्यक्तित्व सुजेश सरलाई चाहिँ सेकेन्ड पटक फेरि ह्याप्पी बर्थडे विस गर्न पाउँदा धेरै खुसी छु। यसको लागि चाहिँ मिना दिदीले माथि तानिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब त्यही हो, अब गर्दै जानुभएको छ सर, यसरी नै हामीलाई सर हाम्रो फ्यामिलीलाई यही तरिकाले सर सहयोग सपोर्ट गर्दै जानुहोला, कहिले पनि विचलित नहुनुहोला। तपाईँले जति पनि चाल्नुभएको पाइलाहरू एकदमै राम्रो छ, यही पाइलाहरू चाहिँ चाल्नलाई नबिर्सिदिनु होला होइन। उतार चढावहरू अनेक हुन्छन्, त्यसमा पनि अब हामी फ्यामिली छौँ, तपाईँलाई सपोर्ट गर्ने, तपाईँको पछाडि हामी छौँ, हामी छौँ भनेर सम्झिदिनु होला। र हामीलाई तपाईँले यति राम्रो तरिकाले लगिराख्नु भएको छ, यो चाहिँ तपाईँको कतै पनि नडगमगियोस् र कहिल्यै पनि पछि नपर्नु होला। मैले भनिसकेँ, तपाईँलाई केही गर्नु परेमा हामी छौँ, फ्यामिली छौँ। यति राम्रो तरिकाले बनाउनु भएको छ, समेट्नु भएको छ, अन्य गुरुहरू पनि हुनुहुन्छ, त्यसमा पनि तपाईँले चाहिँ यति राम्रो तरिकाले गरेर लानु भएको छ, आफ्नो ब्रोड खोल्नु भएको छ। अब धेरै कुराहरू चाहिँ तपाईँले गर्नुभएको छ, यहाँनिर हामीलाई धेरै कुराहरू चाहिँ सिकाउनु भएको छ। धेरै के अरे तपाईँ एउटा ऊ बनिनु भएको छ, त्यो भएर यो चाहिँ यो कार्य चाहिँ तपाईँको आजको दिन, आजको तपाईँको ह्याप्पी बर्थडेको दिन, यो कार्य चाहिँ अझै अगाडि बढोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।